ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको विषय छ सत्य प्रेमका आध्यात्मिक लक्षण र गोप्य सम्बन्धका दुष्प्रभावहरू। प्रेम मानव जीवनको सर्वश्रेष्ठ अनुभूति हो। यसले आत्मालाई विस्तार दिन्छ, चेतनालाई शुद्ध बनाउँछ र व्यक्तिलाई ईश्वरतर्फ उन्मुख बनाउँछ। तर प्रत्येक प्रेम शुद्ध र आध्यात्मिक हुँदैन। सत्य प्रेम गोपनीय सम्बन्ध बीचको भिन्नता त्यति सूक्ष्म भए पनि परिणाम अत्यन्त गहिरा हुन्छ। एकले आत्मालाई उन्नत बनाउँछ, अर्काले पतनतिर धकेल्छ। सत्य प्रेम आत्माको आकर्षण हो, जसमा न स्वार्थ हुन्छ न वासना। त्यहाँ केवल श्रद्धा, त्याग र ईश्वरप्रेमको झल्को हुन्छ। यस्तो प्रेमले मनमा शान्ति, करुणा र प्रकाश ल्याउँछ। यसले व्यक्ति व्यक्ति बीचमा आत्मिक एकता स्थापना गर्छ र जीवनलाई ईश्वरीय अर्थ प्रदान गर्छ। तर गोप्य सम्बन्ध त्यसको ठिक विपरीत मार्ग हो। यो स्वार्थ, लोभ र इच्छाको परिणाम हो, जसले मनलाई बाँध्छ, चेतनालाई दूषित बनाउँछ र आत्मबल घटाउँछ। यस्तो सम्बन्धमा अपराधबोध, डर, अस्थिरता र अन्ततः आत्मपतनको अनुभव हुन्छ। आध्यात्मिक दृष्टिले सत्य प्रेम आत्म–उन्नतिको सीढी हो भने गोप्य सम्बन्ध आत्मविनाशको बाटो हो। सत्य प्रेमले चेतनाको द्वार खोल्छ, गोप्य सम्बन्धले त्यसलाई बन्द गर्छ। त्यसैले यी दुईको भिन्नता बुझ्नु आत्म साक्षात्कारको पहिलो कदम हो। यस खण्डमा हामी सत्य प्रेमका आध्यात्मिक लक्षणहरू जस्तै शुद्धता, समर्पण, त्याग र ईश्वर संयोग तथा गोप्य सम्बन्धका मानसिक, नैतिक र ऊर्जात्मक दुष्प्रभावहरूको गहिरो विश्लेषण गर्नेछौँ। 1. सत्य प्रेमका आध्यात्मिक लक्षणहरू। सत्य प्रेम आत्मादेखि आत्मासम्मको यात्रा हो। यो केवल भावना होइन, चेतनाको अवस्था हो, जहाँ दुई आत्मा एकै प्रकाशमा विलीन हुन्छन्। सत्य प्रेमका प्रमुख आध्यात्मिक लक्षणहरू यस प्रकार छन्। पवित्रता। सत्य प्रेममा शरीरभन्दा आत्मा प्रमुख हुन्छ। यसले आसक्ति होइन, समर्पण जन्माउँछ। सत्य र पारदर्शिता। प्रेम सधैँ खुल्ला र स्पष्ट हुन्छ। जहाँ प्रेम लुकाउनुपर्छ त्यहाँ असत्यको छाया हुन्छ। निडरता। सत्य प्रेममा कुनै भय हुँदैन, किनकि प्रेम सत्य एउटै मूलबाट निस्केका हुन्। श्रद्धा र सम्मान। साँचो प्रेममा स्वामित्व होइन, आदर हुन्छ। म तिम्रो हुँ भन्दा तिमी पनि म झैँ स्वतन्त्र छौ भन्ने दृष्टिकोण हुन्छ। आत्मविकास। सत्य प्रेमले मनलाई विशुद्ध बनाउँछ, विवेक जागृत गर्छ र ईश्वर साक्षात्कारको बाटो खोल्छ। सत्य प्रेमले साधकलाई आत्मशुद्धि र ईश्वरप्रतिको एकत्वतिर डोर्याउँछ। दोस्रो, गोप्य सम्बन्धका मूल कारणहरू। गोप्य सम्बन्ध कुनै दिव्य मिलन होइन, यो मनको अशुद्ध चाहना र शरीरको तृष्णाबाट उत्पन्न हुन्छ। यसका प्रमुख कारणहरू हुन् इच्छाहरूको नियन्त्रणमा कमजोरी, सत्य बोल्न नचाहने साहसको अभाव, सामाजिक डर वा प्रतिष्ठाको भय र कर्तव्य र धर्मको बिर्सनु। यी सबै कारणहरूले सम्बन्धलाई पवित्रताबाट विचलित गर्छन्, जसले आत्माको मार्गलाई अवरोध गर्छ। 3. गोप्य सम्बन्धका मनोवैज्ञानिक प्रभावहरू। गोप्य सम्बन्धका मनोवैज्ञानिक प्रभावहरू। गोप्य सम्बन्धले मनमा निरन्तर द्वन्द्व जन्माउँछ। एकातिर मोह र आकर्षण, अर्कोतिर अपराधबोध र डर। यसले मानिसलाई अस्थिर, बेचैन र दोष भावनाले ग्रसित बनाउँछ। बाहिर शान्त देखिए पनि भित्र अपराधबोधको आगो बलिरहेको हुन्छ। फलस्वरूप ध्यान, प्रार्थना वा आध्यात्मिक अभ्यास कमजोर पर्छ। यस्तो मनमा शान्ति बस्न सक्दैन र जहाँ शान्ति छैन त्यहाँ प्रेम पनि टिक्दैन। 4. ऊर्जात्मक इनर्जेटिक प्रभाव। योग दर्शन अनुसार प्रत्येक भावना एक प्रकारको ऊर्जा हो। सत्य प्रेमले ऊर्जालाई माथि हृदय, आज्ञा र सहस्रार चक्रसम्म उठाउँछ, जसले चेतनालाई विस्तार दिन्छ। तर गोप्य सम्बन्धले ऊर्जालाई तल मूलाधार र स्वाधिष्ठान चक्रमा बाँधेर राख्छ, जहाँ वासना, ईर्ष्या र असुरक्षा निवास गर्छन्। यस्तो सम्बन्धले व्यक्ति आध्यात्मिक रूपमा कमजोर र निर्भर बनाउँछ। 5. सामाजिक र नैतिक दुष्प्रभावहरू। गोप्य सम्बन्धले परिवार, समाज र सम्बन्धमा विश्वासको निभ हलाउँछ। जब व्यक्ति असत्यमा उभिन्छ, उसले आफ्नो चरित्र र प्रतिष्ठा दुवै गुमाउँछ। यस्तो सम्बन्धबाट न त शान्ति प्राप्त हुन्छ न त सम्मान। यो केवल क्षणिक सुखको भ्रम हो, जसको मूल्य दीर्घकालीन पीडा र पशुत्व हो। 6. आत्मिक पतनको प्रक्रिया। गोप्य सम्बन्ध आत्मिक पतनको प्रारम्भ हो। यसले विवेकलाई मलिन बनाउँछ, मनलाई अधीन बनाउँछ र आत्मालाई बन्धनमा पार्छ। साँचो प्रेम आत्मालाई उन्नत पार्छ, तर असत्य प्रेम आत्मालाई जकड्छ। जसरी धुवाले दीपको उज्यालो मन्द पार्छ, त्यसरी नै गोप्य सम्बन्धले चेतनाको ज्योति मन्द पार्छ। 7. निष्कर्ष, मुक्ति मार्ग। गोप्य सम्बन्धबाट मुक्ति पाउने उपाय सत्यतर्फ फर्किनु हो। मन शुद्ध गर्नु, आत्मसंयम अभ्यास गर्नु र ईश्वरमा सम्पूर्ण समर्पण गर्नु नै यसको उपचार हो। प्रेमलाई लुकाउने होइन, सत्य, धर्म र प्रकाशमा जिउन सिक्नुपर्छ। जहाँ प्रेम शुद्ध हुन्छ, त्यहाँ शान्ति स्वतः हुन्छ। आध्यात्मिक सन्देश: प्रेमलाई लुकाएर होइन, प्रकाशमा जिउ। सत्य प्रेम आत्माको आरोहण हो र गोप्य सम्बन्ध आत्माको अवरोहण हो। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रामाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।